बाहुन यिनीहरू पनि एक समयमा अहिले यी क्षेत्री होइन राज्य गर्दैनथे भन्ने बुझिन्छ, तर त्यस्तो होइन। यी एक समयमा यी पनि राज्य गर्थे, क्षेत्री पनि राज्य गर्थे। आज अछुत भनेर जो भनिएको छ ती पनि एक समयका राजा रजौटाहरू थिए। पछि परिस्थितिले उनीहरूलाई बेग्लै पेसा अपनाउन बाध्य बनायो, आर्थिक अवस्था कमजोर बनायो। उनीहरू पेसाको हिसाबले, व्यवसायको हिसाबले नेपालमा आइपुग्दा त भर्खर अस्ति जयस्थिति मल्लको समयमा बल्ल यो वर्णाश्रम व्यवस्थालाई कडाइका साथ लागू गरियो, नत्र त्यस्तो थिएन नेपाल। त्यो पनि एउटा विकासको सन्दर्भमा आएको थियो। यस्ता सबै कुराहरूलाई हामीले के बिर्सिनु पर्दछ भने हाम्रा सबै जातिहरू एक एक समय शासकहरू थिए। आज जङ्गलमा भएका राउटेहरू एक समयमा शासक जाति थिए। उनीहरू शासनबाट लखेटिएपछि सुरक्षाका लागि जङ्गल पसे, निस्किन सकेनन्। बिस्तारै बिस्तारै उनीहरू धेरै पछाडि परे, तर एक समयमा त उनीहरू शासक थिए। त्यसो भएर कुनै पनि जातिले म चाहिँ शासक थिइनँ भन्ने ठान्नुपर्ने केही छैन। सबै हाम्रा पूर्वजहरू विभिन्न समयमा विभिन्न ठाउँका शासक थिए। त्यसो भएर सबै जातिहरू गौरवपूर्ण छन् हाम्रा, कुनै ह्युमिलिएसन हुनुपर्ने छैन। पछाडि परेका जातिहरू एक समयमा अगाडि थिए, अब फेरि अगाडि बढ्छन्, तिनलाई फेरि अगाडि बढाउने हामी प्रयास गरिरहेका छौँ।